नमस्कार। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। विधिको शासन, सुशासन, पारदर्शिता, मितव्ययिता, सदाचार, सच्चरित्र, देशप्रेम, भ्रष्टाचारको अन्त्य हाम्रो अभियान। देश अहिले आर्थिक रूपमा जर्जर पारिएको छ। नागरिक गाँस र बासको अभावमा जीवन मरणको दशामा छन्, तर पनि राजनैतिक दलहरू भ्रष्टाचार गर्न छोडिरहेको अवस्था छैनन्। अहिले नेपालमा अहिलेसम्म 30 वर्षको 34 वर्षको अवधिमा अहिलेसम्म सबभन्दा ठुलो भ्रष्टाचारको काण्ड एनसेल सेयर खरिद बिक्री काण्ड, वर्तमान सरकारको भ्रष्टाचारको पराकाष्ठा। बेलायतमा 2 महिना अघि 1 पाउन्ड पुँजी राखेर दर्ता रहेको नेपाली मूलका बेलायती नागरिक सतिशलाल आचार्यले जुन खरिद गरे भन्ने समाचारले मतलब गरमाएको छ। यसमा चाहिँ माओ काङ्ग्रेसका जुन प्रधानमन्त्री लगायत यो सत्ताधारी दलहरू सबैको सहभागिता छ भन्ने कुरो आइरहेको छ। झन्डै 3 खरब सम्पत्ति रहेको कम्पनी आजसम्म पब्लिक कम्पनीमा किन गएन भन्ने कुरा पनि प्रश्न उठाउनु पर्ने बेला भएको छ। यसमा हामी सविस्तार पछिल्ला एपिसोडहरू भनौँला। दूरसञ्चार नियमावली 2054 को नियम 15 ट बमोजिम चुक्ता पुँजीको 5% सेयर खरिद बिक्री अघि नेपाल दूरसञ्चार प्राधिकरणको स्वीकृत अपरिहार्य छ भन्ने कुरा छ, तर यो फेरबदल गर्दा अपरिहार्य व्यवस्था लागू गरेनन्। नेपाल दूरसञ्चार प्राधिकरण विनियमावली 2076 को विनियम 4 क सेयर खरिद बिक्री पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था छ। अहिले बजार गरमाइसकेपछि माओ काङ्ग्रेसका प्रधानमन्त्री प्रचण्डले अनि अनुसन्धान गर्ने भनेर अहिले नाटक रचिरहेका छन्, जबकि यसमा 100% प्रधानमन्त्री र सत्ताधारी दल नेपाली काङ्ग्रेसकै सहभागिता भन्ने कुरो प्रष्ट भइसकेको छ। यसमा धेरै मिडियामा आइसकेको छन्। त्यसैले भ्रष्टाचार विरुद्ध नेपालले त्यसलाई पुनरावृत्ति गरेन। आयकर ऐन 2058 पुँजीगत लाभ करको व्यवस्था दफा 57मा स्वामित्व हस्तान्तरण चुक्ता लाभकर लाग्ने व्यवस्था कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने पनि कुरो आएको छ। एनसेल अहिलेसम्म धितोपत्र बोर्डमा सूचीकृत भएको पनि रहेनछ, त्यति ठुलो कम्पनी सूचीकृत भएको पनि रहेनछ। 5 करोडभन्दा बढी चुक्ता पुँजी भएको कम्पनी 2 वर्षभित्र पब्लिक कम्पनीमा परिणत हुनुपर्ने व्यवस्था थियो, किन भएन? जबकि एउटा ग श्रेणीको फाइनेन्स कम्पनी दर्ता गर्दाखेरि पब्लिक कम्पनी बनाउनुपर्छ, एनसेललाई किन लागू भएन? एनसेल अहिलेसम्म प्राइभेट कम्पनी नै रहेको कुरा खुलेको छ। सेयर खरिद बिक्री हक हस्तान्तरण गर्दा जुन नियमनकारी निकायलाई थाहा नै दिएको छैन र विदेशमै बसेर जुन खरिद बिक्रीको कारवाही गरियो भन्ने कुरो छ, त्यसमा कम्पनी रजिस्ट्रारको कार्यालयको पनि सहभागिता सहमति हुनुपर्थ्यो होला, त्यसमा पनि प्रक्रिया चालेको छैन। यो वैदेशिक लगानी भएकोले लगानी बोर्ड अन्तर्गत छानिने बोर्डमा उद्योग मन्त्री, प्रधानमन्त्री अध्यक्ष हुने उद्योग मन्त्रीको अध्यक्षतामा उद्योग तथा लगानी प्रवर्धन बोर्ड अनुमति तथा अद्यावधिक गर्ने निकाय उद्योग विभाग कम्पनी रजिस्ट्रारको कार्यालयलाई जानकारी पनि दिएको छैन, जबकि यी निकाय कन्सर्निङ निकायहरू हुन्। एनसेलको करको बारेमा पहिलेदेखि नै विवाद रहँदै आएको छ र यसै हप्ता एनसेलको करको बारेमा जुन मुद्दाको फाइनल हेरिङको व्यवस्था भइरहेको छ, यो पनि अहिले छल्न खोजेको होला। झन्डै 27 अरब कर छलीको मुद्दा विचाराधीन छ, जुन विचाराधीन मुद्दा अहिले सर्वोच्च अदालतमा जुन छलफल भइरहेको अवस्था हो। नेपाल स्थित एनसेल कम्पनी विक्रेता अजिटा र खरिदकर्ता स्पेक्ट्रालाइटले खरिद बिक्री सम्बन्धी प्रक्रिया पुरा भएको जानकारी भनेर जुन उसमा प्रेसमा आइरहेको छ, जबकि प्रक्रिया पुगेको छैन। विचारणीय कुरा के छ भने 2 महिना अघि युकेमा 1 पाउन्डमा पुँजी राखेर स्पेक्ट्रालाइट युके नामक कम्पनी नेपाल मूलका सिङ्गापुरवासी सतीश लाल आचार्यको नाउँमा सेप्टेम्बर 26मा दर्ता भएको कुरो खुल्न आएको छ। एनसेलको 20% सेयर स्थानीय साझेदार सतीशलाल आचार्यकै श्रीमती भावना सिंह श्रेष्ठको नाउँमा सञ्चालक रहेको जुन सुनिमेरा क्यापिटल भेन्चर प्रालीको नाउँमा छ भन्ने कुरो आइरहेको छ, जबकि एकै घरभित्र त्यति ठुलो कम्पनीको जुन स्वामित्व राख्न मिल्छ कि मिल्दैन, त्यसमा पनि विचारणीय कुरा छ। 80% सेयर लिने स्पेक्ट्रालाइट युके को प्रोफेसर के अरे जुन सतीशलाल अग्रवाल सतीशलाल आचार्यले 5 करोड अमेरिकी डलरमा 6 अरब 65 करोडमा खरिद गर्यो भन्ने कुरा आएको छ। जबकि यहाँ अर्का नेपाली व्यापारीले म 20 अरब दिन्छु, त्यो चाहिँ मैले खरिद गर्छु भन्ने र उसले दिएको भन्दा दोबर अथवा उसले दिएकोमा धेरै थपेर खरिद गर्छु भन्ने छ। किनभने अहिले एनसेलको लगभग पुँजी 3 खरबभन्दा बढी छ, ऋण उसको 40 अरबभन्दा बढी छ, जबकि उसको स्थायी सम्पत्ति धेरै नहुँदा नहुँदै पनि त्यस्तो लगानी 40 अरबभन्दा बढी 3-4वटा बैङ्कले कसरी लगानी गरे त्यो पनि जुन अनुसन्धानको विषय छ। जबकि 2072 सालमा अर्जियाटाले 1 अरब 36 करोड अमेरिकी डलर प्रचलित दर रेट अनुसार 1 खरब 43 करोडमा जुन टेलिसेरासँग खरिद गरेको थियो, अहिले आएर जुन यसले नाफा कमाइरहेछ, सालिन्दा 40 30 40 50 60 अरब नाफा कमाइरहेको कम्पनी हो। यसमा यसको जुन 6 अरबमा कारोबार गर्नु एकदम यो धोकाधडी हो र यसअघिको कारोबार पनि विदेशमै भएको थियो र यसमा विवाद थियो र 3 खरबभन्दा बढी सम्पत्ति भएको कम्पनी यसरी जुन 5-6 खरबमा सरी 5-6 अरबमा खरिद बिक्री हुन्छ भने सरकारको यसमा सहभागिता सहमति सहभागिता छैन भन्न मिल्दैन। यसमा धेरै कुरा आइसकेको छ, धेरै तथ्यसहित र अहिले सार्वजनिक लेखा समितिले पनि केही क्वेसनहरू उठाएको छ। हुन त सार्वजनिक लेखा समिति भनेको नै यिनै दलभित्रका मतियार सांसद भएको हुनाले केही कुरा उठाउलान्, पछि हिसाब लेनदेन गरिएपछि त्यो त्यसै टुङ्गेला, अदालत पनि त्यही सेटिङको आधारमा होला। तर भ्रष्टाचार विरुद्ध नेपाल के चाहिँ आग्रह गर्न चाहन्छ भने आम नेपाली नागरिकले यो जुन वैदेशिक लगानी भित्राउने र वैदेशिक लगानीकर्तालाई नेपालमा जुन पुँजी सुनिश्चित गर्ने, उसले कमाएको मुनाफाहरू सर्टेन प्रतिशत लान पाउने भनेर जुन नीति बनायो, तर यो कम्पनी अहिलेसम्म हावामा चलेको रहेछ। अहिलेसम्म व्यक्तिगत एक परिवारले मात्रै चलाएको कम्पनी र उसले चाहिँ धेरै नेपाल र नेपालीलाई शोषण गरेको छ। यो जुन लगानी बोर्डमा भएका प्रधानमन्त्री, सत्ता साझेदारी दल लगायत धेरै यिनीहरूको चाहिँ मिलोमतो छ र यिनीहरूले बारम्बार आफ्नो पार्टी चलाउनको लागि त्यसबाट धेरै ठुलो हिस्सा लिएका छन् र कर नतिर्न पनि भनेका कुरा आइरहेको छ र करको विवाद त्यसैबाट पनि उठेको हो भने अहिले अब यिनीहरूले बनाएकै कानुन अनुसार अब 2 वर्षपछि यो स्वतः नेपाल विद्युत प्राधिकरणको मा हस्तान्तरण हुनुपर्ने जुन प्रावधानको कानुन बनाएको छ, त्यो हुनुभन्दा 2 वर्ष अगाडि नै अर्कै कम्पनीलाई हक हस्तान्तरण गरिसकेपछि अरू 10 वर्षसम्म चलाउन पाइयो भन्ने प्रपञ्च पनि हुनसक्छ। र हामी के भन्न चाहन्छौँ भने आम नेपाली नागरिकलाई यो भ्रष्टाचारको यो भ्रष्टाचारको पराकाष्ठा हो। 2046 सालदेखि आजसम्म यो सबभन्दा ठुलो भ्रष्टाचार हो र यसमा हुन त साँचिलो भएर प्रधानमन्त्रीले त्यो मलाई त थाहै भएन जुन यसमा चाहिँ सम्बन्धित निकायलाई छानबिन गर्न आदेश दिन्छु भनेर जुन भनेका छन् र अहिले उनको जुन दुबईमा भ्रमण नै पनि यसैको लेनदेनको लागि गएको हो कि भन्ने पनि प्रश्न उठिरहेको अवस्था र यो सार्वजनिक लेखा समितिकै सांसद अमरेश कुमार सिंहले तथ्यगत रूपमा धेरै जुन प्रमाणहरू समेत सङ्कलन राखेर यो ठुलो घोटाला हो, यसमा सत्ताधारी दल र जुन माओ काङ्ग्रेस दुवैको संलग्न छ भनेर भनिरहेको धेरै कुरा आइरहेको खुलिरहेको अवस्थामा सम्बन्धित यहाँ शक्ति सन्तुलनका अङ्ग पङ्गु छन्, भ्रष्ट छन्, नालायक छन् भनेर किन भनिएको भने यति कुरा बजारमा आइसकेपछि कमसेकम आजका मितिसम्म शक्ति सन्तुलनका अङ्गहरू जसले जसले जो जो अनुसन्धान गर्नुपर्थ्यो, तहकिकात गर्नुपर्थ्यो, उनीहरूले चाहिँ अनुसन्धान गर्नुपर्नेमा कोही पनि बोलेका छैनन् र जुन मूलधारका मिडिया भनेकाहरू पनि यसमा खासै चासो दिएका अवस्था छैनन्। आम नेपाली नागरिकलाई गुमराहमा राखिरहेको अवस्था छ, किनभने एनसीले सबैलाई पालेको छ र यो ठुलो भ्रष्टाचार हो। त्यसैले आम नेपाली नागरिकले यिनीहरूलाई अब जुन बहिष्कार तिरस्कार गर्न र यो हिसाब खोज्न र यो विगतदेखि आजसम्म कति जुन यो जुन बतासे कम्पनी चलाए र यसबाट शोषण, देशलाई शोषण गरे, त्यसको लागि पनि जुन अनुसन्धान गर्न र खबरदारी गर्न हार्दिक अपिल आग्रह गर्दछौँ। जय नेपाल।